आज चाहिँ मैले हजुरहरूलाई फेरि कौसी खेतीमा लिएर आएको छु। मेरो यहाँ कागतीहरू चाहिँ नि पाकेर झरेर, अनि यो कागती चाहिँ बाह्रमासे नै रहेछ, फुल्दै पनि छ है, कुनै कुनै फलेर पाकेर भुइँभरि झरिरहेछ। यो कागती चाहिँ मैले धेरै साल अगाडि आफै बिउ राखेको हो। आफै बिउ राखेर उम्रेर फल्दाखेरि चाहिँ कम्तीमा नै 6 वर्ष जति लाग्ने रहेछ फल्न। अनि अहिले फल्न थालेको पनि 3-4 वर्ष भयो। कागती पनि मजाले हुने रहेछ कि काठमाडौँमा यसरी कौसी खेतीमा। अस्ति पहिलादेखि एक दुईवटा एक दुईवटा चाहिँ टिपेर हामीले खाँदै पनि छौँ। अनि यी यसरी भुइँतिर झरी पनि रहेछ। अब यसको चाहिँ म कागतीको नुन र कागती मात्रै घोटेर लगाएर निम्की बनाउने छु। कुनै एउटा एउटा त ठुल्ठुलो पनि छ है। अनि हजुरहरूलाई चाहिँ रेसिपी देखाउने। कागती चाहिँ उ त्यो साइडमा छ धेरै, अर्को साइडमा। यो कागती पनि राम्रै हुने रहेछ हौ रोप्दाखेरि त, खान पाइने। ए मैले चाहिँ त्यो कागती र अकबरे अचारहरू पनि मजाले नै लगाउँछु होइन, त्यस्तो चाहिँ मसँग अलरेडी छ। कागती चाहिँ निम्की क्या घोटेर नुनसँग हालेर राख्यो भने नुन चाहिँ चर्को हुन्छ कि, तर त्यो चाहिँ औषधि पनि हुन्छ। कोही कोही बेला हामीलाई वाक वाक लागेको बेलामा, त्यस्तो भएको बेलामा चाहिँ त्यो पानीमा क्या त्यो आधी निम्की काटेर हाल्यो होइन, त्यस्तोलाई चाहिँ निम्की अचार भन्छ। अनि हाल्यो अनि चम्चीले चलायो चलायो घोलेर खाँदाखेरि नुन चर्को हुन्छ, अमिलो हुन्छ, जाति हुन्छ, त्यो औषधि पनि हुन्छ। त्यो चाहिँ खोर्सानीहरू केही नलाइ राख्ने क्या, घोटेर नुनभित्र हालेर।
सबै टिप्नुपर्छ, यस्तो सानो पनि टिपेर हालिदिने।
ए कागतीको हार्भेस्टिङ। ए कागती हाम्रो निम्की बनाउने कति छ, निकै पो छ त। यो पनि सबै झरेर कुहिएछ, कुहिएर चाउरी परेछ, लगाएर खाने हो। 35 छ, किन्नु पर्दैन, म किनेर लाउँदिनँ होइन, किन किनेर लाउने, यसलाई नै घोटेर यतिकै बनाइराख्छु। यो अदुवा पनि मेरै हो, मैले कौसी खेतीमा गरेको माछाको बक्समा। तपाईँहरू मेरो भिडियोमा गएर हेर्नु सक्नुहुनेछ। माछाको बक्समा रोपेको अदुवा हो यो। अझै छ त्यहाँ, यो अलिकति मात्रै खनेको।
अब यिनीहरूलाई चाहिँ उता लगेर घोट्ने। करेसोमा पातलो त्यो निक्लिनेमा, मसिनो निक्लिनेमा घोट्दा नि हुन्छ होइन। तर म चाहिँ ठुलो अब ढुङ्गा छैन, पाउँदैन, सिलौटामा घोट्छु।
धेरै भयो त हाम्रो चाहिँ आफ्नै, यो चाहिँ आफ्नै कौसीको है। अब मजाले पखाल्ने कि, भुइँमा झरेको नि त कति त अगाडि नै। अब गाउँघरतिर त ठुल्ठुलो खस्रो ढुङ्गा हुन्छ नि त, त्यस्तोमा घोट्छन्। अब यहाँ चाहिँ अब सहर बजारमा पाउँदैन। मैले यही सिलौटामा, आजकल त सिलौटा नि हुँदैन। अनि करेसोमा त्यो पातलो मसिनो निक्लिने हुन्छ नि, हो त्यस्तो करेसोमा नि घोट्छन्, घोट्दा हुन्छ, किन घोट्नै पर्छ। अनि छिटो चाहिँ यो छिटो नरम हुन्छ भनौँ न, नभए यो अब अरट्ठो हुन्छ नि त, यसले गर्दाखेरि छिटो नरम हुँदैन नि त, हल्का घोट्ने। यो चाहिँ अब कागती चाहिँ हामीले अकबरेहरूसँग अब बेसारहरू, तेलहरू, खोर्सानी सबै मिसाएर लगायो भने पनि मिठो अचार हुन्छ है। त्यस्तो चाहिँ अलरेडी छ मसँग लगाइसकेको, पहिलाकै छ। अनि यो चाहिँ फेरि नुनमा मात्रै क्या, नुन र कागती ओन्ली, नो तेल नो खोर्सानी, औषधि हुन्छ यो चाहिँ। फेरि यो चाहिँ एकदम लामो टाइमसम्म राखेर खानु पनि मिल्छ, 2-4 वर्ष पनि दबाई हुन्छ है यो चाहिँ। ल अब यो सिलौटा चाहिँ यस्तो छ, यसरी घोट्ने, धेरै पर्दैन यी, धेरै खस्रो चाहिँ छैन कि यो, धेरै खस्रो पनि पर्दैन यी, भइहाल्छ।
अनि मजाले यसलाई चाहिँ पानी चाहिँ तारेर अलिकति सुकाउनु पनि पर्छ, कपडाले पुछ्दा नि हुन्छ। अब घाम लागिरहेछ, 1-2 घन्टा 2-3 घन्टा सुकाएर यसको पानी हल्का सुकेपछि चाहिँ नुनमा पुरिदिने। यसलाई भन्छ कागतीको निम्की।
यसलाई धेरै नघोट्दा पनि हुन्छ, अलिअलि राख्दा पनि हुन्छ है। मैले उल्टाएँ पो त, यो त सिलौटो उल्टाएँ, उल्टाउँदा चाहिँ अलिकति खस्रो रहेछ क्या, यतिको भए भइहाल्छ। पछि छिट्टो यो गल्छ नि त। यो बोक्रासँग चाहिँ अलिकति, यो एक दुईवटा त ठुल्ठुलो छ है, यति भए इनफ हुन्छ क्या, यति कागतीले किनेर थप्नु पर्दैन।
हुन्छ, राम्ररी नगर्दा पनि।
मैले चाहिँ यो सबै गरिसकेर निकै बेर भयो क्या, सुक्नु पनि थाल्यो। अलि मजाले सुकोस् यसको पानीहरू। यो कुनै कुनै चाहिँ मैले करेसोले पनि गरेको क्या, यो चाहिँ हल्का करेसोले गरेको। ल अलि मजाले सुकेपछि चाहिँ यसलाई नुन लगाएर राख्ने है। ल पानी सुकेकै छैन नि त, भर्खर गरेको पानी पानी छ। ए सफा कपडाले के यो माथि सुतीको सफा कपडाले अलिकति पानी छ क्या यसमा, यसरी पुस्यो भने अलिक छिटो पनि सुक्छ। घाम मधुरो छ नि त, अघि चाहिँ डरलाग्दो घाम थियो। यो गर्दा गर्दै हाम्रो निम्कीको ल यसरी होस्, यहाँ सुकोस्। ल है यो कागती चाहिँ मैले भोलिपल्ट पनि सुकाएँ कि एकछिन, किनकि अब घाम गइसकेको थियो नि त, अलिकति यसको पानीहरू चाहिँ सुक्नुपर्छ।
नुन चाहिँ अलिक चर्को हुन्छ होइन निम्कीमा, तर अब त्यही भएर चाहिँ औषधि हुन्छ है नुन र कागतीको कम्बिनेसन। पछि नुन टकटकाएर चाहिँ बयममा हाल्नुपर्छ है। अलिकति कम्तीमा पनि 10-12 दिन 14 दिन है, 2 हप्तासम्मै हेर्नुपर्छ। यसरी हाल्ने।
यो नुन चाहिँ पछि युज गर्न पनि मिल्छ, मजाले नुनले छोप्ने। कसैले चाहिँ अब डाइरेक्ट नै सिसाको बयमहरू हुन्छ नि, हो त्यस्तोतिर नुनसँग डाइरेक्ट नै लगाउँछन्। अलिकति चर्को पनि हुन्छ, तर पछि टकटकाउँदा नि हुन्छ है नुन चाहिँ, पछि भइसकेपछि चाहिँ टकटकाएर खनाउँदा पनि हुन्छ। ल यसलाई चाहिँ हामीले चाहिँ यसरी घाममा राख्नुपर्छ। म चाहिँ यही पातलो कपडाले छोपेर राख्छु, पातलो त छैन यो बाक्लै छ सुतीको। ल अब यसलाई चाहिँ हामीले यतिकै राख्यो नि भयो है। म चाहिँ यसरी हल्का यही कपडाले, यही कटनको कपडाले छोप्छु, घाममै राख्ने, राति भएपछि उठाउने। देखाउँदै गर्छु हजुरहरूलाई, यसको अपडेट दिँदै गर्छु। ल यो कागती चाहिँ मैले चलाइनँ पनि, आज चाहिँ ठ्याक्कै एक हप्ता भयो हेर्नु पर्यो है, किनकि जम्मै नुनले ढ्याप्पै ढाकिदिएको थिएँ नि त। अब चाहिँ चलाउँदैछु। ए हुन आँटिसकेछ। अब अझै यसलाई 3-4 दिन राख्नु पर्यो, त्यस पछाडि चाहिँ बोतल बोतलमा हाल्नु पर्यो। यसो 2-3 दिन राख्नु पर्यो। हुन आँटेछ, यसलाई अब धेरै दिन राख्दिनँ। यहाँभित्रको चाहिँ कति राम्रो भएछ, सबै नुनले पुरेको चाहिँ। ल यसरी, ल ठिक छ। अब यसलाई भोलि पर्सि राख्छु, घाम लाग्यो भने त यसो चलाउँछु, अहिले होस् अब। ल आज चाहिँ 10 दिनमा चाहिँ यो यस्तो भएको छ। यसलाई सबै झिक्छु, नुनहरू टकटकाएर यो सिसामा हाल्छु, अनि यसलाई घाममा मजाले राख्नुपर्छ है एक महिना जति चाहिँ। सबै टकटकाउँ न। अनि अब पछि गर्मी महिनामा चाहिँ है यसको चाहिँ यति हाफ काटेर क्या पानीमा लगाएर यसो चम्चीले माडमुड पारेर चाहिँ सर्बत खाँदा पनि एकदम राम्रो हुन्छ क्या, फ्रेस हुन्छ है। नुनहरू केही लाउनु पर्दैन, यही नुनकोले काम दिन्छ। नुन पुरा भित्र सोचिएको छ नि त। यसो वाकवाकी के के धङधङ्गी लागेकोहरू जाति हुन्छ क्या यस्तोले। गाडीमा यताउता हिँडेर भएको हुन्छ नि टाउको दुखेको हो त्यस्तोहरू। दारू खाएर ह्याङ भएको पनि जाति हुन्छ, दारू खाएर ह्याङ भएको पनि। यो चाहिँ आफ्नै कौसी खेतीकै, त्यो भएर चाहिँ कोही यस्तो सानो छ, कोही ठुलो छ। मसँग चाहिँ पुरानो 4 वर्ष अगाडिको पनि छ है अलिकति यस्तो निम्की, कागतीको निम्की। ल यति निक्ल्यो है। यसलाई चाहिँ यसो यसो गरेर झारौँ न नुन। नुनैसँग हालिदिँदा पनि हुन्छ, मान्छेहरूले नुनैसँग पनि हाल्छन्।
अलि नुन चर्को हुन्छ नि त, यसले नुन सोचिसकेको छ क्या। ल अब सिसामा लगाएर घाममा चाहिँ राख्ने हो। प्लास्टिकभन्दा सिसाकै राम्रो हुन्छ है। यो नरम भइसकेको छ क्या।
अट्दैन क्या हो, अटेन भने अर्को फेरि लगाउनुपर्छ, सानो ल्याउनु पर्ने भयो।
ल अटेन है, अर्को पनि ल्याएँ मैले सिसाकै बट्टाहरू। यस्तो कफीहरूको खाएर होइन धोएर राख्ने, नफाल्ने। सिसाको चाहिँ एकदम चिजै लाग्छ क्या मलाई प्लास्टिकको भन्दा चाहिँ। बरु प्लास्टिकको फालिदिने। आजकल हर्लिक्सहरू त अब सिसामा आउँदैन, प्लास्टिकमै आउँछ। ल यति पनि भयो है, भरियो। यी यति पनि भयो। मुनि चाहिँ मसिनो मसिनो छ। अब यसलाई मजाले घाममा राखेर सुकाउने। ल निम्की चाहिँ यहाँ हेर्नु न, यो 4 साल भइसकेको यो यिनीहरू यस्तो राम्रो, यिनीहरू बिग्रिँदैन क्या। अब जस्तै हामीले चाहिँ अब सर्बत खानु पऱ्यो भने चट्ट आदि काट्ने है, यो मजाले काटिन्छ अनि पानीमा ग्लासमा लाएर घोल्ने अनि खाने। नुन पनि हाल्नु परेन, चिनी हाल्ने भए थोरै हाल्दा हुन्छ, नभए त्यतिकै क्या यसले कस्तो थुकथुकी लागेकोहरू, टाउको दुखेकोहरू पनि जाती हुन्छ क्या। यो औषधि नै हो क्या, औषधीय गुणले भरिपूर्ण भएको यो निम्की चाहिँ। सो अब यिनीहरूलाई चाहिँ एक महिनासम्म चाहिँ लगभग एक महिना जति चाहिँ हामीले घाममै राख्नुपर्छ। अनि त्यस पछाडि चाहिँ हामीले थन्काउँदा हुन्छ अनि बिग्रिँदैन क्या। ल यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो है? निम्की बनाउने सिम्पल तरिका यो, एकदम सिम्पल, केही चाहिँदैन यसमा, तेल पनि चाहिँदैन, खोर्सानी पनि चाहिँदैन है। अनि यो चाहिँ अझै मेरो कौसी खेतीकै हो। हजुरहरूलाई के कस्तो लाग्छ है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.